अब होला।
के उयो भएको जस्तो लाग्यो मलाई है।
के हो धुप हाल्यो?
र विशेष भोलि 27 सेप्टेम्बर विश्वमा पर्यटन दिवस मनाइन्छ है। अनि हामी कालेबुङ्ग मेनलाइन टैक्सी ड्राईभर वेलफेयर एसोसिएसनको तर्फबाट पनि मोटर स्ट्यान्डमा यसलाई एउटा पर्वको रूपमा मनाउने हामीले ठानेको छौँ। अनि सम्पूर्ण हाम्रो चालक साथीभाइहरूलाई भोलि हामीले आमन्त्रित गरेको छौँ समय 11 बजी। अनि विशेष यो राख्नुको उद्देश्य के छ भने हामी एकाअर्कामा जोगाजोग अनि एउटा चालक दाजुभाइहरूलाई भोलि दिनमा हाम्रो स्पिकरहरू आउनुहुनेछ जो टुरिज्म सम्बन्धी कुराहरू गर्नुहुनेछ, उहाँहरूले एउटा ज्ञान पाउँछ यो विषयमा। अनि हामी यो बाटोघाटोको विषयहरू लिएर धेरै मान्छेहरू वक्ताहरू बोल्ने आउनेछ, किनभने टुरिज्म सम्बन्धी भनेको यस्तो कुरो हो, बाटोघाटो ठिक छैन भने हुँदैन। सँगसँगै यो हाम्रो र टुरिज्म कालिम्पोङको एउटा मेरुदण्ड हो। यही विषय लिएर नै हाम्रो व्यवसाय चलिरहेको छ, जस्तै दोकानपाट, गाडी घोडा, सँगसँगै होटेल, यो विषयलाई नै फोकसिङ गरेर आज हामीले यो प्रोग्रामहरू अर्गनाइज गरेको। अनि जति पनि टुरिज्म सम्बन्धी आफ्नो जीवनहरू यापन गर्नु भइरहेको छ उहाँहरूलाई भोलिको दिनमा हामी यो टुरिज्म विश्व पर्यटन टुरिज्म यो भोलिको दिनमा हामी यो मोटर स्ट्यान्डमा निमन्त्रणा पनि अगुवाई जनाउँदछौँ।
भोलि 27 सेप्टेम्बर जुन हामीले विश्व पर्यटन दिवस मनाउने जमर्को कसेको छौँ र यहाँ विशेष हामीले जुन अवेरनेस कार्यक्रम राखेका छौँ र हामीले जुन विशेषज्ञहरू बोलाएको छौँ जुन चाहिँ कालिम्पोङ क्षेत्रकै हुन्, उहाँहरूले जुन पर्यटन व्यवसाय विषय लिएर चाहिँ तपाईँहरू यहाँ हाम्रो ड्राइभर साथै यस व्यवसाय यस के अरे व्यवसायसँग संलग्न जति पनि महानुभावहरू छ उनीहरूलाई एउटा ज्ञान, एउटा शिक्षा दिने या एउटा अवेरनेस दिने कार्यक्रम राखेका छौँ। अनि हाम्रो जुन विशेष वक्ताहरूमा छन् doctor DB Basnet, divisional forest डिपार्टमेन्टबाट आउनुहुन्छ, अनि सेबेस्टियन प्रधान जो हुनुहुन्छ फादर अफ भिलेज टुरिज्म जुन हामीले एउटा उहाँलाई उपाधि दिएको छौँ, पेदोङबाट आउनुहुन्छ, सञ्जय प्रधान प्रेसिडेन्ट होराक कालिम्पोङ, अनि LS Tamsang chairman Lepcha development बोर्डबाट, अनि महेन्द्र गुरुङ हाम्रो प्रेसिडेन्ट जो चालक महासङ्घ, अनि यस्तै अरू पनि महानुभाव।
यो यसको एन्सर चाहिँ म कसरी दिन्छु भने हाम्रो अब अहिले हामीलाई मजबुरी नै छ, किनभने जुन व्यवसाय लिएर हामी काम गरिरहेको छौँ अहिले हामीलाई हम्मे हम्मे परिसक्यो यो व्यवसाय लिएर आफ्नो जीवनदान गर्नु। अनि हामी वरिपरि हेर्छौँ, धेरै जग्गामा टिभीतिर हेर्छौँ है, अब जहाँ अरू जग्गामा जुन हिसाबले टुरिज्मलाई उयो गर्छ यो जग्गामा छैन। अनि हामी आफै तातेको कारण चाहिँ अरूको पनि काम कतै तातिन्छ कि भन्ने कुरो। अनि हामी एउटा चालक भएपछि यो कालेबुङ्ग मेनलाइन टैक्सी ड्राईभर आज 22 वर्षको उपलब्धि भयो नि। हिजो अस्ति मात्रै हामीले 22 वर्षको एउटा एजिएम पनि मनायौँ है। अनि 22 वर्ष भन्ने कुरो चाहिँ एउटा जन्मिएको छोरो चाहिँ जवान भएको कुरो हो। यो कुरो स्पष्ट गर्न चाहन्छु कि अब हामी जवान भएपछि हामीले के कुरो गर्नुपर्छ यहाँनिर आफ्नो जग्गाको लागि, आफ्नो व्यवसायको लागि भन्ने कुरोहरू लिएर हामीले यो काम गरिरहेको छौँ। भोलिको दिनमा निश्चय नै यो कुराहरूलाई लिएर डिपार्टमेन्टल उहाँहरू अगाडि बढ्नुहुन्छ है। होटेल व्यवसायहरूले पनि आफ्नो आफ्नो पक्षबाट यो कार्यक्रमहरू गर्छ भन्ने मलाई आशा लाग्छ।